कुनै पनि कृषि बालीको खेती प्रविधिमा प्रभाव पार्ने तीनवटा मुख्य कुराहरू बालीको जात, खेती व्यवस्थापन प्रणाली र वातावरण हुन्। हरेक बालीका विभिन्न जातहरू हुन्छन्। राम्रो उत्पादन लिन खेती गरिने ठाउँको माटो र हावापानी अनुकूल हुने जातको बिउ छनौट गर्नु जरुरी हुन्छ। लगनका साथ खेती गर्दा बालीको प्रकृति सुहाउँदो व्यवस्थापन विधि अपनाउनु कठिन छैन। तर अरू कतिपय बालीहरूलाई जस्तो उखुलाई प्लास्टिक घर बनाएर नियन्त्रित वातावरणमा उमार्न सकिन्न, किनकि व्यावसायिक लाभ लिन उखु खेती पर्याप्त रूपमा ठूलो क्षेत्रफलमा गर्नुपर्ने हुन्छ। त्यसैले यसको व्यावसायिक खेती प्राकृतिक वातावरणमा मात्र सम्भव हुन्छ। उखु रोप्न चाहिने अनुकूल तापक्रम वर्षको दुईपल्ट हुने गर्छ। एउटा मध्य असोजदेखि मध्य कार्तिक महिनासम्म र अर्को माघ महिनादेखि फाल्गुन महिनासम्म। तराईको मैदानी भूभाग उखु खेतीका लागि बढी अनुकूल हुन्छ, तर गुड र खुदो उत्पादनका लागि तापक्रम सुहाउँदो भएका सीमित पहाडी क्षेत्रहरूमा पनि यसको खेती हुन्छ।
उखु खेती गर्दाखेरि यसको चाहिँ सुरुदेखि नै एकदम ध्यान दिनुपर्छ हैन, जग्गाको छनौटदेखि लिएर। उखु बालीको मात्रै नभनौँ, कुनै पनि बालीको त्यसको उत्पादकत्व चाहिँ मुख्यतया तिनवटा कुरोमा भर पर्छ। त्यसको जात र त्यसलाई चाहिने वातावरण र त्यो बालीको व्यवस्थापन। अङ्ग्रेजीमा यसलाई जेम भन्छन्, जिनोटाइप इन्भाइरोमेन्ट म्यानेजमेन्ट। अब यो तिनवटा पाटोमा चाहिँ जातको विकास चाहिँ प्रजननकर्ताले गर्छन्। त्यसपछि चाहिँ वातावरण हामी चाहिँ ठुलो क्षेत्रफलमा चाहिँ यसले परिवर्तन गर्न सकिँदैन, जस्तै तरकारीहरूको पोली हाउस टनेलहरू बनाएर गरिन्छ। उखु चाहिँ ठुलो क्षेत्रफलमा हुने भएकोले यसकोले चाहिँ वातावरण परिवर्तन गर्न सकिँदैन। र अर्को कुरो आउँछ उत्पादकत्व बढाउने भनेको व्यवस्थापन। त्यो व्यवस्थापनभित्र नै प्रविधिका कुराहरू आउँछन्। र प्रविधिमा भन्दाखेरि पहिला चाहिँ यसलाई चाहिने उपयुक्त हावापानी कस्तो चाहियो यसको लागि, र यो तराईको लागि यो भनेको ताप मन पराउने बाली हो, प्रकाश मन पराउने बाली हो, यसलाई हिट लभिङ प्लान्ट भन्छन्। यसले प्रकाश बढी चाहियो र सुरुवाती अवस्थामा उमारको लागि चाहिँ 25-26 डिग्री सेन्टिग्रेड तापक्रम चाहिन्छ। त्यसले गर्दाखेरि यो कार्तिक 15 देखि लिएर असोज 15 देखि लिएर कार्तिक 15 सम्मको रोपाइँ चाहिँ अङ्कुरणको लागि एकदमै राम्रो हुन्छ। र नेपालमा चाहिँ प्रचलनमा दुई समयमा चाहिँ यसको खेती गरिन्छ। एउटा चाहिँ कार्तिक गरिन्छ, कतिको प्लान्टिङ भनिन्छ, र अर्को चाहिँ माघ फागुनमा। दुई प्रकारले यसको खेती गरिन्छ, वसन्तकालीन र अर्को चाहिँ शरदकालीन। र यसमा चाहिँ सुरुमा चाहिँ अब यसलाई चाहिने हावापानी कस्तो हुने कृषकहरूको उसमा भन्दाखेरि एउटा सामान्य मान्छेले कसरी बुझोस् भनेर तापक्रम अनि सापेक्षिक आर्द्रता, वर्षा कति चाहिन्छ भन्दा पनि यो हुने क्षेत्रफलको हावापानी कस्तो छ, त्यहाँ कति वर्षमा कति पानी पर्छ, त्यहाँको तापमान कति छ, औसत म्याक्स उच्च तापक्रम र न्यूनतम तापक्रम कति छ हैन। त्यस्तै चाहिँ त्यहाँको जग्गा कस्तो किसिमको छ, माटोको पिएचहरूको कुरोहरू आउँछ। अनि त्यसले गर्दाखेरि यदि उखु नयाँ किसानले लगाउँदैछ भने यो कस्तो हावापानी चाहियो भने, किनभने जुन कुरा थाहा छैन भने त्यो अरूबाट पनि सिक्नुपर्छ। त्यसले गर्दाखेरि अनुभवले कि त हुन्छ हैन, कि किताब पढ्नु पर्यो। र सबभन्दा सजिलो उपाय भनेको उखुमा संलग्न कृषकहरूको एरिया हेरेर, क्षेत्र हेरेर, त त्यो क्षेत्रको चाहिँ अब जलवायु सम्बन्धी डेटा तथ्याङ्कहरू के कस्ता छन् त्यसले चाहिने उपयोग भनेपछि यो नेपालको चाहिँ तराईमा चाहिँ यसको चाहिँ प्रचलन बढी छ र तराईको चाहिँ हुने हावापानी उपयुक्त छ। र पहाडी जिल्लामा पनि, मध्य पहाडी जिल्लाहरूमा पनि यो खुदो र गुँडको लागि चाहिँ उपयुक्त यसको चाहिँ हावापानी छ। र अर्को कुरो आउँछ त्यसपछि चाहिँ जग्गाको छनौट। किनभने कुनै पनि बाली, उखु मात्रै होइन, कुनै पनि बाली अब जस्तै होचो जग्गाको लागि एउटा जात राम्रो गर्छ, मध्यम जग्गाको लागि एउटा गर्छ, टाढी जग्गामा हुने जातहरू एउटा हुन्छ। त्यसले गर्दाखेरि जग्गाको लागि कुन जात राम्रो भन्दाखेरि तपाईँको जग्गा कुन प्रकृतिको छ, कुन प्रकारको छ त्यसमा भर पर्छ। त्यसले गर्दाखेरि जग्गाको छनौट गर्दाखेरि एकदमै महत्त्वपूर्ण पाटो हो। जग्गाको छनौट गर्दाखेरि अब पानी नजम्ने, किनभने पानी जम्यो भने यो रातो सडन रोग बढी देखा पर्छ। अब दुमट माटो हुन त यो हरेक किसिमको माटोमा हुन्छ, तर तपाईँको पिएच 6 देखि 7 भनेपछि तटस्थ पिएच भएको माटो चाहिँ उपयुक्त हुन्छ। र त्यसपछि आउँछ यसको पहिलो खेती प्रविधिमा जग्गाको तयारी नै राम्रो भएन भने उत्पादकत्व राम्रो लिन सकिँदैन र यो गहिरो जरा जाने भएकोले यो बालीको अलिक गहिरो गरी जोताइ गर्नुपर्छ। त्यसले गर्दाखेरि यो एमबी प्लाउहरू आउँछ जुन चाहिँ गहिरो गरी जोत्छ, त्यसपछि चाहिँ कल्टीले 2-3 पटक जोत्ने हैन। र बुरबुराउँदो बनाउनलाई तपाईँको अब यो हेरोहरू पनि चलाउन सकिन्छ, रोटाभेटर प्रयोग गर्न सकिन्छ।
7-8 महिना उमेर पुगेको उखुको लाक्रा बिउका लागि राम्रो हुन्छ। लाक्राको टुप्पातर्फको भाग बिउका रूपमा रोप्दा छिटो उम्रिन्छ, बीचको भाग केही ढिलो उम्रिन्छ र लाक्राको फेद भाग सबैभन्दा ढिलो अङ्कुरित हुन्छ। लाक्राहरूलाई बिउका लागि टुक्र्याउँदा टुप्पोतर्फका, बीच भागका र फेदका टुक्राहरूलाई अलग अलग ठाउँमा राख्नुपर्छ। एक खालका टुक्राहरूलाई एउटै क्षेत्रमा रोप्नुपर्छ। यसो गर्दा एक ठाउँमा रोपिएको उखु एक समान हुर्कन्छ र मलजलदेखि कटानी गर्दासम्म एकै समयमा गर्न सकिन्छ। तर रोप्नु अघि रातभरि कीटनाशक औषधिमा डुबाएर बिउको उपचार गर्नुपर्छ। बिउ रोप्दा कृषि यन्त्रहरू प्रयोग गर्न सकिने गरी उचित दूरीमा लाइन बनाएर रोप्नुपर्छ।
जग्गाको तयारी गरिसकेपछि अर्को महत्त्वपूर्ण कुरो आउँछ, जात राम्रो हुँदा हुँदै पनि बिउ राम्रो भएन भने जस्तै हुने बिरुवाको चिल्लो पात भनिन्छ, त्यस्तै चाहिँ बिउको छनौट चाहिँ एकदमै महत्त्वपूर्ण हो खेती प्रविधिको यसको। र बिउको छनौट नै गलत तरिकाले गरियो भने बढीभन्दा बढी उत्पादन लिन सकिँदैन, किन रोगरहित र किराको प्रकोप रहित चाहिँ यसको बिउ छान्नु पर्यो। र बिउ छान्दाखेरि पनि जस्तै सिधै पुरै लाक्रा रोप्दाखेरि एउटा लाक्रामा कम्तीमा 15 देखि 20 वटा चाहिँ आँख्लाहरू हुन्छन् र यसलाई चाहिँ हामी 3 भागमा बाँड्यौँ भने जेनरली 5 देखि 7 आँख्लाहरू पर्छन्। तल्लो भागको आँख्लाहरू तपाईँको उम्रिनलाई 35 देखि 45 दिन 50 दिनसम्म उम्रिन्छ र बिचको चाहिँ तपाईँको 20-25 दिनमा र माथि जुन टुप्पोको आँख्लाहरू हुन्छन् त्यो चाहिँ तपाईँको 7 दिनदेखि सुरु हुन्छ, 10-15 दिनसम्म उम्रिसक्छ। त्यसले गर्दाखेरि अब त्यो सेटहरू बनाउँदाखेरि बिउ टुक्र्याउँदाखेरि जस्तै जराको टुक्राहरू एक ठाउँमा राख्ने, बिचको एक ठाउँमा र टुप्पोको एक ठाउँमा, र खेतमा रोप्दाखेरि जराको एउटा कान्लामा रोप्ने अथवा एउटा गरामा, त्यसपछि बिचको एउटा गरामा र टुप्पोको एउटा गरामा। त्यसले फाइदा के हुन्छ भनेपछि जस्तै सबै एकैचोटि चाहिँ अङ्कुरण हुन्छ र त्यसले चाहिने बेलामा जस्तै गोडाइ गर्नु पर्यो कि माटो चढाउनु पर्यो कि झारू खेल्नु पर्यो, पानी हाल्नु पर्यो कि मल चाहियो कि, अनि एकैचोटि दिन सकियो। एउटैमा रोप्दाखेरि के हुन्छ, कुनै चाहिँ उम्रिरहेको हुन्छ, कुनैले चाहिँ पानी दिने बेला भइसकेको हुन्छ, कुनैले चाहिँ उकेर दिने बेला भइसकेको हुन्छ। त्यसले गर्दाखेरि यो एकदमै व्यवहारिक छ र गर्न सजिलो छ। यसमा कुनै पनि रकेट विज्ञान भन्ने छैन प्रविधि त्यस्तो, तर हामी चाहिँ सामान्य ध्यान नदिएर यसले चाहिँ उत्पादनमा ठुलो क्षति गरिरहेको हुन्छ, ठुलो ह्रास गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि बिउको छनौट गर्नु पर्यो र बिउको उपचार चाहिँ जरुरी छ। बिउ छनौट गर्दाखेरि तपाईँको रोग लागेको, रोग प्रकोप भएको क्षेत्रबाट चाहिँ बिउ छनौट गर्नु हुँदैन र छनौट गरिसकेपछि आफूलाई चाहिएको जातको बिउ छनौट गरिसकेपछि अर्को महत्त्वपूर्ण कुरो के हो भने बिउ उपचार यसमा चाहिँ एकदम जरुरी छ। बिउ उपचार गरिएन भने जुन यसको रातो सडन रोग छ त्यो मान्छेमा लाग्ने क्यान्सर जस्तै हो। यो लागिसकेपछि यसको चाहिँ उपचार छैन। त्यसले गर्दाखेरि कि जात प्रतिरोधी हुनुपर्यो, त्यो रोग सहन सक्ने जात हुनुपर्यो, अथवा चाहिँ बिउ उपचार गर्नुपर्यो। र बिउ उपचार गर्दाखेरि अब प्रायःजसो किताबहरूमा हैन के सिफारिस गरिएको छ भने बेबिस्टिन 2 ग्राम प्रति लिटर अथवा कुनै कीटनाशक विषादी प्लस इमिडाक्लोप्रिड 1 ml प्रति लिटर पानीमा मिसाएर 20-30 मिनट चाहिँ डुबाउने। र व्यवहारिक के हुन्छ भनेपछि त्यो पनि प्रभावकारी त हुन्छ, तर व्यवहारिक के हुन्छ, दिनभरि चाहिँ बिउ तयार गर्यो, टुक्र्यायो र बेलुकी पख चाहिँ जस्तै ट्रेलर ट्रली हुन्छ, ट्रलीमा चाहिँ तिरपाल अथवा प्लास्टिक ओछ्याएर टुक्राहरू हाल्ने र त्यो सिफारिस मात्राको विषादी र कीटनाशक औषध विषादी चाहिँ राखेर 12 घन्टा त्यसले डुबाइदियौँ भने, रातभरि जस्तै डुबाइदियौँ भने भोलि बिहान चाहिँ त्यसको रोपाइँ गर्ने। रातभरि डुबाउँदाखेरि के हुन्छ, तल्लो भागमा चाहिँ चिनीको मात्रा बढी हुन्छ र जति चिनीको मात्रा बढी भयो त्यति चाहिँ तपाईँको चाँडै उम्रिन्न। चाँडो उम्रिनलाई जति चिनीको मात्रा कम भयो त्यसले गर्दाखेरि टुप्पोको चाँडो उम्रिन्छ, त्यहाँ ग्लुकोज बढी हुन्छ र त्यसले गर्दाखेरि त्यो रातभरि भिजाउँदाखेरि त्यसमा भएको चिनी पानीमा घुलेर जान्छ र त्यसले चाहिँ हामी परीक्षण गरेका छौँ।
र त्यसको उमार शक्तिमा एकदमै त्यो प्रभावकारी असर त्यसले गरेको छ र यो चाहिँ किसानहरूकोमा गर्न सकिन्छ। एउटा चाहिँ कम उत्पादन हुनुको कारण चाहिँ अङ्कुरण कम भएर हो हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूको खेतमा। र उखुको केसमा 40 देखि 60% मात्रै उमार शक्ति भएको हुन्छ र उमार शक्ति कम भयो भने बिउ बढी प्रयोग गर्नु पर्यो र यसरी चाहिँ उपचारित गरेर गऱ्यो भने कम बिउमा चाहिँ त्यतिकै खेत रोपाइ गर्न सकिन्छ। त्यसले गर्दाखेरि एकातिर लागत कम हुन गयो, अर्को चाहिँ उत्पादकत्व बढी लिन सकियो। अब रोपाइँ गरिसकेपछि अब विभिन्न यसको तरिकाहरू छ कसरी रोप्ने, अब कुन तरिका कुन एरियाको लागि बेस्ट हुन्छ त्यो जग्गाको किसिममा भर पर्छ, कुन किसिमको जग्गा छ हैन, बलौटे छ कि चिम्टाइलो छ कि दोमट किसिमको छ, त्यो जग्गामा भर पर्छ। विभिन्न विधिहरू छ, जस्तै जहाँ हावाहुरी धेरै ढल्ने सम्भावना छ त्यसमा चाहिँ खाल्टो विधि प्रयोग गर्न सकिन्छ। पिट डिगर हुन्छ, त्यो ट्र्याक्टरबाट चल्ने मेसिन हो, पिट ट्र्याक्टरमा जोड्यो, पिट डिगरबाट खाल्टो खन्यो। यो चाहिँ जहाँ पिट डिगर छैन त्यहाँ चाहिँ अलि खर्चिलो हुन्छ यो मान्छेबाट गर्दाखेरि खाल्टो खन्न। त्यसले गर्दाखेरि यो 90 सेन्टिमिटर डायामिटर भएको 90 सेन्टिमिटर व्यास भएको चाहिँ गोलाकार खाल्टो खन्ने र त्यसमा चाहिँ यसको टुक्राहरू रोप्ने र माथिबाट चाहिँ त्यसमा चाहिने यसको फाइदा के हो भनेपछि यसमा कम पानी चाहिन्छ, जे जति मल विषादीहरू दिन्छ त्यो बिरुवाले लिन्छ, नभए यो टाढा रोप्ने बाली हो लाइनदेखि लाइनको। किसानहरूले पनि अहिले पनि 75 देखि 90 सेन्टिमिटरको दूरीमा, तर हामीले चाहिँ सिफारिस के गर्छौँ भने यसमा चाहिँ मेसिन यन्त्रको प्रयोग नगरिकन यसको लागत घटाउन सकिँदैन। त्यसले गर्दाखेरि लाइनदेखि लाइनको दूरी कम्तीमा 120 सेन्टिमिटर 4 फिटकोमा रोप्नु पर्यो र त्यसले गर्दाखेरि 4 फिटको रोप्दाखेरि फेरि उमार शक्ति राम्रो भएन भने उत्पादकत्व घटेर जान्छ। त्यसले गर्दाखेरि कुन प्रविधि अपनाउने, अहिले चाहिँ नयाँ आएछ भने अहिले तपाईँको प्रति हेक्टेयर चाहिँ 60-70 क्विन्टल बिउ चाहिन्छ र यो टाढा ढुवानी गर्दाखेरि पनि बल्कमा चाहिने भएकोले ठुलो मात्रामा, अनि यो बिउको ढुवानी खर्च, बिउको लागतभन्दा बिउको ढुवानी खर्च बढी हुन्छ। त्यसले गर्दाखेरि 7-8 महिनाको बिउ चाहिँ यसको उपयुक्त हुन्छ। 7-8 महिना उमेर भएको लाक्रा त्यो चाहिँ बिउको लागि उपयुक्त हुन्छ। र तरिकामा भन्दाखेरि अब ट्रेन्चर एउटा भन्ने छ, त्यो नाला बनाउँछ। ट्रेन्चर चाहिँ अहिले प्रचलनमा धेरै छ, त्यसमा चाहिँ उत्पादकत्व पनि राम्रो छ र बिचमा गोडमेल गर्न, उकेरा लाउन विभिन्न किसिमको यन्त्रहरू प्रयोग गर्न सकिन्छ। र पहिला पहिला चाहिँ रिजर्भबाट प्रयोग गरिन्थ्यो, अझै पनि किसानहरूमा लगभग 80-90% चाहिँ रिजर्भबाटै प्रयोग गर्छन्। त्यो भनेको 75 सेन्टिमिटर लाइनदेखि लाइनको दूरी हुन्छ र बढायो भने 90 सेन्टिमिटरसम्म। त्यसमा चाहिँ यन्त्रहरू प्रयोग गर्न सकिँदैन, सबै कर्महरू चाहिँ मान्छेबाट नै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि लागत खर्च बढ्न जान्छ।
उखु बालीलाई चिस्यान चाहिन्छ। चिस्यान कायम राख्न उखुलाई 6-7 पटकसम्म सिँचाइ गर्न सकिन्छ, तर उखुलाई चाहिएको समय र मात्रामा मात्र सिँचाइ गर्नुपर्छ। झारपातको व्यवस्थापन समयमै गरिहाल्नुपर्छ। मध्य असार महिनाभित्र उकेरा पनि लगाइसक्नुपर्छ।
सुरुवाती अवस्थामा चाहिँ झारपातको व्यवस्थापन गरिएन भने उत्पादकत्व कम भएर जान्छ। त्यसले गर्दाखेरि झारपात अब नियन्त्रण गर्ने विभिन्न तरिकाहरू छन् हैन, विभिन्न किसिमको विषादीहरू प्रयोग गर्न सकिन्छ। र कतिखेर प्रयोग गर्ने भने जब 2-3 पाते मात्रै हुन्छ त्यतिखेर सानो थोरै मात्रामा विषादी प्रयोग गर्दा पनि झारपातहरू मर्छन्। तर त्यही झारपातहरू अलिकति छिप्पियो भने त्यही विषादीले काम गर्दैन, डोज बढाउनु पर्ने हुन्छ र डोज बढाउँदाखेरि मात्रा बढाउँदाखेरि विषादीको उखु बालीले पनि असर गर्छ। त्यसले गर्दाखेरि अब ज्यामीको पर्याप्त छ, प्रचुर मात्रामा पाइरहेछन् भने ज्यामीको प्रयोग गरेर पनि गोडमेल उकेर लाउन सकिन्छ। नभए विभिन्न किसिमको यन्त्रहरू छ, विडर भन्छन् त्यसलाई हैन, झार गोड्ने मेसिन, त्यस्तै चाहिँ उकेरा लाउने मेसिनहरू प्रयोग गरेर ल्याउन सकिन्छ। र उकेरा लाउने एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने उखु चाहिँ यो जुन महिनासम्म चाहिँ यसको चाहिँ जराको वृद्धि विकास, गाँजिनेहरू हैन, त्यो चाहिँ प्रक्रिया हुन्छ। र असार लागेपछि जब बर्सात सुरु हुन्छ यसको चाहिँ हलक्क बढ्ने चाहिँ प्रवृत्ति हुन्छ, त्यो चाहिँ लाक्रामा परिणत हुन्छ। त्यसले गर्दाखेरि जुन महिनाभन्दा अगाडिसम्म अथवा पानी पर्नु अगावै चाहिँ उकेर लगाइएन भने यसमा चाहिँ गाँज आउने चाहिँ रहिरहन्छ, भइरहन्छ। त्यसले गर्दाखेरि ती पछि आउने गाँजहरू चाहिँ मिलमा पठाउन लायक हुँदैन र अन्ततोगत्वा चाहिँ उत्पादकत्वमा यसले असर गर्छ। त्यसले गर्दाखेरि उकेर लाउने एकदमै महत्त्वपूर्ण छ। र अर्को चाहिँ अब सिफारिस चाहिँ के गरिन्छ भनेपछि उखुको बधाई गर्ने हैन, यो अगस्त महिनामा यसले जहाँ तपाईँको कहाँ जरुरी छ भने सबै ठाउँको लागि चाहिँ उपयोगी छैन। जहाँ चाहिँ हावाहुरीको प्रकोप बढी हुन्छ त्यस्तो ठाउँमा गर्नु पर्यो। जहाँ चाहिँ रोपाइको अब खाल्टो विधिबाट गरेछ भने यो ढल्ने समस्या कम हुन्छ, त्यहाँ चाहिँ बधाई गर्नु परेन। म चाहिँ सिफारिस के गर्छु भनेपछि यो प्रकाश मन पराउने बाली भएकोले यसले चाहिँ टाढा रोप्ने, प्रकाश राम्रो पायो भने रोग किराको प्रकोप पनि कम हुन्छ र लाकराको मोटाइ राम्रो हुन्छ। मोटाइ राम्रो भयो भने र जरा गहिरोसम्म गयो भने यो चाहिँ ढल्ने सम्भावना कम हुन्छ, किनभने बधाई गर्दाखेरि त्यसले गर्दाखेरि सामान्यतः राम्रो उत्पादनको लागि 10-12 फिटको उखु भयो भने राम्रो उत्पादन दिन्छ त्यसले प्रति एकाइमा अथवा प्रति हेक्टेयर बिघामा। अब मानव 20 फिटकै कोही उखु फलायो भने त्यसले 4-5 पटक बाँध्नु पर्यो, त्यो जुन बधाई खर्च हुन्छ त्यसले लागत बढ्न जान्छ र अल्टिमेटली जुन हामीले चाहिनुपर्ने किसानलाई त चाहिनुपर्ने तपाईँको अन्ततोगत्वा फाइदा हो, प्रति बिघा प्रति कट्ठा प्रति हेक्टेयरबाट कति फाइदा हुन्छ। र अर्को यी सबै गर्दा गर्दै पनि बिचमा चाहिँ केही यस्ता प्रकोपहरू आइदिन्छ, जस्तै रोग किराहरू सबै राम्रो भएको थियो र रोग किरा लाग्यो भने, र उखुको केसमा चाहिँ सयौँभन्दा बढी किसिमका रोग किराहरू लाग्छन्। तर मुख्यतः चाहिँ यसमा चाहिँ आर्थिक दृष्टिकोणले असर गर्ने दुईवटा छन्, जस्तै अब किरामा भन्ने टप बोरर, एउटा अर्ली सुट बोरर भन्छ, सुरुवाती अवस्थामा लाग्ने बोरर, र एउटा चाहिँ यो टुप्पोमा लाग्छ, टुप्पोको गवारो भनिन्छ। र अर्को चाहिँ तपाईँको छ यो पूर्वी तराईतिर मात्रै छ यो, यहाँ नेपाल यता पश्चिमतिर चाहिँ त्यति आएको छैन। यो चाहिँ हाम्रो कहिलेकाहीँ के हुन्छ भने नदी नालाले पनि बैरियरको काम गर्छ। ठ्याक्कै यसलाई यति नै मल दिने भनेर त्यो जग्गामा भर पर्छ, त्यहाँको माटो चाहिँ उर्वरक छ कि छैन। र सिँचाइ पनि अब यो उखु बालीले चाहिँ जेनरली सामान्यतः 6-7 पटक चाहिँ सिँचाइ चाहिन्छ भनिन्छ बर्खा सुरु हुनुभन्दा अगाडिसम्म। तर उखुले चाहिँ कुनै पनि बालीलाई जस्तै यो जलीय जीवजन्तु बाहेक अथवा वनस्पति बाहेक कुनै पनि प्राणीले अथवा वनस्पतिले चाहिँ उँचो जग्गामा आफ्नो घर बनाउँछ। त्यसले गर्दाखेरि उखुलाई चाहिँ तपाईँको पानीमा डुबायो भने त्यसको उत्पादकत्व घट्छ। यसलाई चाहिने चिस्यान हो, त्यसले गर्दाखेरि यसले चाहिँ चिस्यान चाहिँ दिइराख्नुपर्छ। अब चिस्यान दिँदाखेरि तपाईँको माटोको प्रकारमा फरक पर्छ, जस्तै बलौटे माटो हो कि दोमट माटो हो कि पानी जमिरहने माटो हो कि, त्यसले गर्दाखेरि अब 6-7 पटक यसलाई चाहिँ सिँचाइ चाहिन्छ भन्दाखेरि त्यो सबै किसानको लागि चाहिँ लागू हुन सक्दैन। त्यसले गर्दाखेरि यसमा कृषक दाजुभाइहरू पनि आफै पनि त्यो विचार गर्नुपर्छ, मेरो बालीले चाहिँ पानी चाहिएछ कि छैन, माटोमा चिस्यान छ कि छैन। त्यसले गर्दाखेरि एउटा ब्ल्याङ्केट सिफारिस भन्दा पनि यही नै हो भनेर गर्नुभन्दा पनि यो ठाउँ विशेष अनुसार फरक हुन्छ। मल खादको पनि त्यस्तै हो, जस्तै 150 60 40 नाइट्रोजन फास्फोरस पोटास चाहिँ सिफारिस छ। अब यो सबै ठाउँको लागि उपयुक्त हुँदैन, यो पनि धेरै पुरानो हो। अहिले हाम्रो माटोको चाहिँ यो उर्वरा शक्तिहरू क्षीण हुँदै गइरहेको अवस्था छ, पिएच बिग्रिँदै गइरहेको अवस्था छ र तपाईँको अर्ग्यानिक कार्बन घट्दै गइरहेको अवस्था छ। 3% भन्दा कम भयो भने कार्बन, अर्ग्यानिक कार्बन तपाईँको खेतीपातीको लागि त्यति उपयुक्त माटो मानिँदैन। र तपाईँको पिएचले गर्दाखेरि पनि तपाईँ मल जतिसुकै हाल्नुहोस्, जस्तै जिङ्क सल्फेट हाल्नु पऱ्यो भने अब जिङ्क सल्फेट हाल्दाखेरि तपाईँको पिएच कति छ भन्ने कुरामा भर पर्छ। जस्तै तपाईँको अब पिएच तपाईँको अम्लीय छ, क्षारीय छ, न्युट्रल छ, कुनै किसिमको छ भने चेलेटेड जिङ्क प्रयोग गर्नु पर्यो र तपाईँको पिएच चाहिँ तपाईँको नर्मल छ भने जिङ्क सल्फेट प्रयोग गर्नु पर्यो। त्यसले गर्दाखेरि यही निश्चित विषादी अथवा यही मल र यति सिँचाइ भन्दा पनि ठाउँ विशेष अनुसार फेरि जातअनुसार पनि फरक पर्छ। जस्तै कुनै जात चाहिँ सुक्खा सहन सक्ने जातहरू हुन्छन्, सियो 0 50 11 को लागि तपाईँको त्यति पानीको आवश्यकता पर्दैन, यसले अलिक केही हदसम्म सुक्खा सहन सक्छ। त्यस्तै तपाईँको डुबान सहन सक्ने जातहरू जस्तै 15-20 दिन 25 दिन पानी जमिरह्यो भने पनि रोग देखा नपर्ने, जस्तै जितपुर 6 जात छ हाम्रो यो राष्ट्रिय उखुबाली अनुसन्धान कार्यक्रमबाट सिफारिस, त्यस्ता जातहरूको छनौट गर्नुपर्छ। र मल खादको व्यवस्थापन गर्दाखेरि अब यसको चाहिँ प्राकृतिकरण गर्न जरुरी छ। यसको चाहिँ पात पतिङ्गर चाहिँ लगभग 1 हेक्टेयरबाट 1.5 बिघाबाट 10-12 टन चाहिँ पात पतिङ्गर निस्किन्छ सुकेको। यदि त्यो माटोमा मिलाउन सकियो भने हामी चाहिँ पछि गएर चाहिँ त्यति मलको हाम्रो रासायनिक मल खादको आवश्यकता पर्दैन।
उखुबाट चिनीको अधिकतम उत्पादन लिन यसको कटाई ठिक समयमा गरिनुपर्छ। काटिसकेको उखुलाई जतिसक्दो छिटो चिनी बनाउने औद्योगिक प्रक्रियामा लैजानु राम्रो हुन्छ। यसका लागि किसान र चिनी मिल बीच सहकार्य महत्त्वपूर्ण हुन्छ।
उपयुक्त समयमा काटियो भने चाहिँ बढी उत्पादन र बढी चिनी पर्ने हुन्छ। तर हाम्रो नेपालमा के छ भने बाध्यता छ, मिल कतिखेर खुल्ने भने किसानहरू त्यतिखेर चाहिँ काट्न बाध्य छन्। त्यसले गर्दाखेरि एउटा यो चलान सिस्टम पनि हामी सुधार्यौँ भने मिलमा पठाउने जातअनुसार, जस्तै अर्ली चाँडै पाक्ने जात हो भने त्यसको चाँडै चलान दिने, मध्यम पाक्ने जात हो भने मध्यम किसिमको। त्यसले गर्दाखेरि के हुन्छ भने किसानहरूले चाहिँ धेरै कुर्नु पनि पर्ने हुँदैन र मिलको जुन कर्सिङ अवधि छ त्यसले पनि बढाउन सकिन्छ र बढीभन्दा बढी चाहिँ उत्पादन पनि लिन र चिनी पर्ने जुन मात्रा हुन्छ त्यो पनि वृद्धि हुन्छ। अब कटानी चाहिँ सबभन्दा खर्चिलो हो। फेरि यो तपाईँको रोपाई, उकेर लगाउने, कटानी र ढुवानी जम्मा लागतको 50% 60% चाहिँ यसले खर्च ओगटेको हुन्छ। त्यसले गर्दाखेरि यसमा अब यान्त्रिकरण गर्न सक्यौँ भने धेरै हदसम्म चाहिँ खर्च घटाउन सकिन्छ र अहिलेकै जुन हाम्रो नेपाल सरकारले तोकेको मूल्य छ त्यसमा पनि किसानहरूले बढीभन्दा बढी फाइदा हुन सक्छ र यसमा चाहिँ यान्त्रिकरण गर्नु जरुरी छ। यो मान्छेबाट गर्दाखेरि एकदमै चाहिँ खर्चिलो हुन जान्छ यो। त्यसले गर्दाखेरि यसमा यान्त्रिकरण गरेर चाहिँ लागत घटाउन सकिन्छ र समयमा चाहिँ मिलमा पुर्याउन सकिन्छ। र यसको लागि चाहिँ मिल र किसानहरूको बिचमा एक किसिमको सहकार्य जरुरी छ। जस्तै प्री प्लान, पूर्व योजना बनाएर कुन एरियाको उखु कहिले चलान गर्ने हो, कहिले मिलमा पुर्याउने हो। र हाम्रो चाहिँ चिनी पर्ने मात्रा, किनभने उखुको अरू बाली जस्तो होइन, यसको लागि चाहिँ दुईटै महत्त्वपूर्ण हुन्छ। किसानको लागि चाहिँ बढीभन्दा बढी उत्पादन दिने हुनुपऱ्यो र चिनी मिलवालाहरूले चाहिँ अथवा क्रसरहरूले चाहिँ बढी तपाईँको चिनी पर्ने चाहिँ उखु चाहियो तिनीहरूले। त्यसले गर्दाखेरि अब यो चिनी बढी पर्ने तपाईँको जात र प्रविधिमा असर त गर्छ गर्छ यसले, त्यसको बावजुद पनि अन्य व्यवस्थापनको कुराहरूले जस्तै मिलमा गएर चाहिँ 7 दिन बस्नुपर्ने अवस्था हुनसक्छ। अब 7 दिन बासी पेलेको उखुबाट चाहिँ राम्रो चिनी पर्दैन। त्यसले गर्दाखेरि यसमा चाहिँ चिनी मिलका मालिकहरू र क्रसरहरू र हाम्रो किसान दाजुभाइहरूसँग सहकारमा चाहिँ यो चलान सिस्टमले चाहिँ सुधार्यौँ भने हामी चाहिँ चिनी जुन प्रतिलब्धता छ, चिनी पर्ने मात्रा, त्यो पनि चाहिँ सुधार गर्न सकिन्छ। र अर्को चाहिँ हाम्रो नेपालमा चाहिँ के देखिन्छ भने चिनी मिलको हकमा भन्दाखेरि तपाईँको यसको चाहिँ कुनै निर्धारित कमान्ड क्षेत्र छैन, कुन मिलले चाहिँ कति एरियासम्मको चाहिँ उखु उठाउने भनेर। जेनरली चाहिँ 15 किलोमिटर परिधि चाहिँ एउटा उखु मिलको लागि चाहिँ पर्याप्त हुँदो रहेछ। यदि त्यो किसिमको चाहिँ जोनेसन भइदियो भने होइन, त्यो एरिया निर्धारण भइदियो, क्षेत्र निर्धारण भइदियो भने कृषक दाजुभाइहरूले पनि चाहिँ उखु चलान गर्न, ढुवानी गर्न सजिलो हुन्थ्यो। अब समग्रमा संक्षेपमा भन्दाखेरि उखुको प्रविधि चाहिँ यिनै हुन् होइन। यी कुराहरूको प्रयोग गरेर चाहिँ किसानहरूले बढीभन्दा बढी फाइदा र लाभ लिन सक्छन्।
नेपालमा हाल उत्पादन हुँदै आएको उखुको परिमाणबाट देशमा रहेको चिनीको माग पूरा हुन सकेको छैन। कृषकहरूको सशक्तिकरणसँगै सरकार, चिनी मिल र कृषकहरू बीचको उचित समन्वयबाट उत्पादन बढाउन र चिनी आयातमाथिको निर्भरता घटाउन सकिन्छ।